म जुन मान्छे भएर आज जिउन पाएको छु, मैले जति राम्रा कामहरू गरेको छु दाईको प्रेरणामा मैले गरेको हो। त्यसैले गर्दाखेरि दाई त्यहाँ हुनुहुन्थ्यो। कमसेकम पार्टीमा लाग्दैमा सबैले नराम्रो गर्छन्, हामीले पनि नराम्रो गर्नुपर्छ भन्ने त छैन होला नि। म पार्टीमा लागेर पनि त समाजसेवा धेरै गर्न सक्छु, पार्टीमा लागेर दाईहरूसँग सहकार्य गरेर कामहरू अगाडि बढ्न सक्छु। त्यसैले गर्दाखेरि मेरो आदरणीय दाई, मैले जीवनमा सबैभन्दा धेरै मानेको मानिससँग मेरो भलाकुसारी भइसकेपछि म चैत 4 गते पार्टी प्रवेश गरेको हो। मैले हेर्नुहोस् उमेश सर, केन्द्रीय सदस्य शुद्ध पाउँछु भनेको थिएँ, मेरो पार्टीमा होइन अरू पार्टीमा। त्यसपछि खेलकुद विभागको उपाध्यक्षको अफर आएका थिए, ती सबै लत्ताएर, किनभने कुनै रिलेसन यस्तो हुन्छ पार्टीभन्दा पनि माथि हुन्छ। यदि कसैले गल्ती गर्छ भने सबैभन्दा पहिलो कारबाही चाहिँ हाम्रो पार्टीमा हुनुपर्छ। पार्टीका मानिसलाई कारबाही गर्नुपर्छ, पार्टीका मान्छेले गलत गर्यो भने छोड्नु हुँदैन।
ए अनि तपाईँकै पार्टीभित्र होइन, तपाईँकै महामन्त्रीले अरू महिला नेत्रीहरूमाथि कुटपिट गर्न खोजेको, धाक धम्की दिएको, तपाईँको महामन्त्रीलाई कारवाही पनि भएन।
होइन, ठिक छ, हामीले हाम्रो आवाज सुन्नुहोस् न, हामीले हाम्रो ठाउँबाट भन्ने हो, हामीले हाम्रो ठाउँबाट गर्ने हो, हामीले हाम्रो ठाउँबाट आवाज उठाउने हो।
होइन, तपाईँले प्रश्न उठाएको चाहिँ त्योभन्दा अगाडि हो नि त।
तपाईँले भनेको जस्तो गरेर अहिले जसरी त्यो तालमेल भइरहेको छ, तालमेल के सुनिल केसीले दिएको हो र? सुनिल केसीले सिग्नेचर गरेको हो र? किन पार्टीमा व्यक्ति हेरिँदैन?
किन होइन, किन रोज्नु हो राप्रपा भनेर म सोध्दैछु। के मन पर्यो तपाईँलाई राप्रपामा?
मैले त्यही, मलाई एक राजेन्द्र लिङ्गदेन साह्रै मनपर्ने मानिस, उहाँले गरेका कामहरू मैले प्रत्यक्ष,
राजेन्द्र लिङ्गदेन मन पर्यो कि राजेन्द्र लिङ्गदेनले गर्ने काम मन पर्यो?
त्यो त राजेन्द्र लिङ्गदेनले गर्ने काम मन पर्यो र राजेन्द्र लिङ्गदेन सँगसँगै जोडिएको मेरो आदरणीय दाई उत्तम दाई मलाई मन पर्यो। आफ्नो नेताको बारेमा गलत र गलतलाई सहीलाई सही भनिदिएको भए आज पार्टी यो अवस्थामा पुग्थ्यो? पक्कै पनि पुग्दैन थियो नि त। भन्न चाहिँ सक्नु पर्यो। म त कुन
होइन, भन्न मात्रै सक्ने हो कि उहाँहरूले गल्ती गर्नुभएको छ भने भनेर त्यो गल्ती करेक्सन पनि गर्न लगाउने हो?
लगाउनु पर्यो।
खोइ त
अब सुन्नु, हामीले हाम्रो ठाउँबाट प्रयास गर्ने हो, हामीले हाम्रो ठाउँबाट भन्ने हो, हामीले हाम्रो ठाउँबाट तपाईँहरूको यहाँनिर गल्ती कमी कमजोरी भयो होइन भन्ने हो। म त पार्टीमा मात्र होइन, चाहे क्लबमा चाहे विभिन्न सङ्घ संस्थामा सबैभन्दा खरो रूपले तपाईँको त्यो आवाज प्रस्तुत गर्ने मानिस हो, बोल्ने मानिस हो। लास्ट चरणमा आएर कार्यकर्तालाई ब्याग सारिदिनु भयो, तर राजेन्द्र लिङ्गदेनले
राजेन्द्र लिङ्गदेन आफै ब्याक सर्नुभयो, किनभने विपक्षमा मत जाएर तर उहाँ त सांसद, उहाँ त लोगो लगाएको सांसद हुनुहुन्थ्यो नि।
होइन, राप्रपा रोडमा थियो सर, राप्रपा रोडमा थियो। मैले राप्रपासँग त बानेश्वर चोकमा म पार्टीमा प्रवेश गरेको त थिइनँ, मलाई त्यति त्यो इन्ट्रेस्ट पनि थिएन, म आफै स्वतन्त्र हिसाबले गएको थिएँ। दिनमा 4वटा 5वटा असर ग्यास त मैले पनि खाएँ, नखाएको होइन। त्यसैले गर्दाखेरि राप्रपा त जुन सुरुवात कालदेखिबाट जे भनेको थियो अन्तिमसम्म पनि त्यहाँ त्यसरी नै थियो।
मैले यो कुरा माने, तर राजेन्द्र लिङ्गदेन लोगो लगाएको सांसद हुनुहुन्थ्यो, जसरी प्रेम सुवाल विपक्षमा देखिनु भएको थियो, उहाँलाई आशा थियो क्या मान्छेले उहाँ विपक्षमा देखिनु होला भनेर।
होइन, राजेन्द्र लिङ्गदेन पनि विपक्षमा हुनुहुन्थ्यो सर, त्यो कुरा तपाईँलाई पनि राम्रोसँग थाहा छ।
संसदको भिडियो खोलेर हेरौँ सर, उहाँ हुनुहुन्न।
उहाँले बोल्नु भएको छ, उहाँले एमसिसीको बारेमा जसले असरी अरूले नाटक जसरी गरेका थिए त्यस्ता नाटकीय भाषा उहाँले कहिले पनि प्रयोग गर्नुभएको छैन। एमसिसी 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन, हाम्रा कार्यकर्ताहरू रोडमा छन् भनेर उहाँले प्रश्न बोल्नु भएको छ।
अनि तपाईँहरूको एजेन्डा चाहिँ के हो? चुनावी एजेन्डा।
अब चुनावी एजेन्डा ती लगभग लगभग नेपालमा सबैको एउटै हुँदो रहेछ, धेरैको। हेर्नुहोस् है, अब हाम्रो एजेन्डा ती हिन्दू राष्ट्र र तपाईँको राज संस्था भन्ने जुन चाहिँ अभिभावक हामीले भनेका छौँ त्यो आफ्नो पाटो भयो, र अरू कुराहरू ती लगभग लगभग धेरैको त्यही मिल्दो रहेछ, रोजगार, शिक्षा, स्वास्थ्य।
ल ठिक छ, अब होइन त्यहाँ अरू छोडिदियो, म तपाईँसँग जे खोजेको थिएँ त्यो तपाईँले सुरुमा बोलिसक्नुभयो, त्यहाँ आउँछु। हिन्दू राष्ट्र र राष्ट्र संस्था तपाईँको विधानमा लेखेको छ, यो राप्रपाको विधानमा हिन्दू राष्ट्र र राष्ट्र संस्था भनेर तपाईँले निर्वाचन आयोगमा बुझाउनु भएको छ।
एकदम हेर्नुहोस्, सुन्नुहोस् न, कतिपय कुराहरू कस्तो हुन्छ भने हामीले हाम्रो एउटा अभिभावक हामीले हुनु पर्यो भनेर भन्न खोजेको तर्क सबैको आफ्नो होला। तपाईँ पत्रकार भइसकेपछि तपाईँले त्यसमा क्रस क्वेसन सोध्नुहुन्छ र त्यसको एन्सर दिने, जवाफ दिने काम भनेको मेरो हो। कि हामीले बाहिरको मान्छेलाई लिएर आएर हाम्रो अभिभावक बनाउनु पर्छ भनेर भनेका छौँ र प्रयास गर्छौँ हामी।
अनि तपाईँहरू कसरी ल्याउने, कसरी ल्याउनुहुन्छ, कसरी?
Practice makes a man perfect.
आन्दोलन या चुनाव?
प्रयास गरौँ। त्यो त चुनावमा लागिरहेको छौँ, कि चुनावबाट कि सडकबाट कि सदनबाट,
चुनावबाट सम्भव छ राजा आउन?
प्रयास त गर्नु पर्यो नि।
दुई तिहाई कसरी ल्याउनु?
सम्भव छैन भनेर सर, असम्भव भनेको केही पनि हुँदैन।
दुई तिहाई ल्याउनुहुन्छ,
काठमाडौँबाट जित्छ भनेर कसैले सोचेका पनि थिएनन्, जिस्काउँथे। धरानबाट जित्छ भनेर कसैले सोचेका थिएनन्, शङ्खरापुर राप्रपाले जित्छ भनेर कसैले सोचेका थिएनन्। 2000 भन्दा बढ्ता म त शङ्खरापुरबाट लिएर आयो भने हामी त्यहाँ अरू बेलादेखिबाट पार्टीका कोही उम्मेदवारै उठाउँदैन भन्थेन, अहिले किन उठाएको भन्न सजिलो छ, बिस्तारै हुँदैछ सबै कुरा।
तर दुई तिहाई ल्याएर राजा स्थापित गर्नु पर्यो। ल 74को चुनावमा होइन, माने सुनिलजी, ल ठिक छ, ल तपाईँहरूले ल्याउनु हो।
माओवादीले 2061-62 पछि त्यो सकेपछि आएको होइन, अहिले कहाँ छ माओवादी? आएको होइन।
केपी ओलीले त राप्रपालो ल्याएर सरकार बनाउनेसम्म भन्नुभएको छ,
अरूले भन्दाखेरि ती राप्रपाले केपी ओलीलाई प्रधानमन्त्री बनाउनको लागि बोकाएर हिँड्नु भएको छ भनेर भन्नुभएको छ। त्यही कुरा साँच्चीकै सोच्ने हो भने त, त्यही ठाउँमा बसेर सोध्ने हो भने त राजेन्द्र लिङ्गदेनलाई पनि त उहाँ बोकेर हिँड्नु भएको छ।
तर
तर म के भन्छु भने मेरो व्यक्तिगत, मेरो यो आफ्नो धारणा हो, मैले त भनेको थिएँ हामी बरु एक सिट लिएर आउँ, चाहे 2 सिट लिएर आउँ, चाहे नलिएर आउँ, चाहे धेरै लिएर आउँ, हामी त एक्लै लड्नुपर्छ है।
भनेर जसरी काठमाडौँको तपाईँको मेसेजहरू विभिन्न अनलाइन खबरदेखि लिएर विभिन्न ठाउँमा मेसेज व्यापक आउन थालेपछि काठमाडौँमा प्रदेश हाम्रै क्षेत्रमा दुईमा प्रदेश के अरे हामीलाई छोडिदिन लागेको थियो भन्ने कुराहरूदेखि विभिन्न लागिसकेपछि त्यो कुरा मलाई आफूलाई पनि व्यक्तिगत मन परेको थिएन, छैन।
अहिले पनि मन परेको छैन,
म त्यो मान्छे हो क्या, बुझ्नु भएन?
तर पार्टीले गरिदियो।
पार्टीले गर्यो, पार्टीले गरेको कुरामा यही त सबैभन्दा ठुलो विडम्बना छ देशको।
म तपाईँलाई एउटा कुरा सोध्न,
गलतलाई गलत र सहीलाई सही भन्न सक्नुपर्छ पार्टीमा यदि कार्यकर्ता हो भने, नत्र भए त तपाईँहरूदेखि लिएर सबैजनाले बाहिर भन्छन् नि झोले भनेको के मतलब हो त सर?
म यहाँबाट क्लियर हुन के चाहेँ भने, होइन राप्रपामा एउटा नि राप्रपालाई पूर्व पञ्चहरूको पार्टी भन्ने आरोप लाग्थ्यो, त्यो गलत साबित भएको थियो।
अनि कार्यकर्ताको काम के हो भन्नुहोस् त? जीवन ताली बजाइदिने।
आज तपाईँहरू जस्ता युवाहरू राप्रपामा हुनुहुन्छ।
पूर्व पञ्चको पार्टी त काङ्ग्रेसलाई पनि भन्नुहोस् न तपाईँ, किन पञ्चका पञ्चायतमा तिनीहरू उहाँहरू त्यो हुनुहुन्थेन? हामीभन्दा धेरै त उहाँहरू हुनुहुन्छ नि, बुझ्नु भएन?
के
यदि हामीसँग हाम्रो हैसियत केही नभएको भए, हामी काहीँ कतैबाट केही पनि नहुने भएको भए, केपी ओली त्यति लाटा छन्, त्यति चतुर खेलाडी, जहाँ जाँदाखेरि पनि ठ्याक्कै गफ मिलाएर हो जस्तै बनाइदिएर उहाँले हामीलाई राष्ट्रिय पार्टी बनाउनु पर्छ।
काठमाडौँ क्षेत्र नम्बर 2 बाट प्रदेश क यहाँ प्रदेश सभाको उम्मेदवार बन्नु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट। चुनावी अभियान के कस्तो हुँदैछ, कहाँ पुग्यो, के के गर्दै हुनुहुन्छ? मैले यहाँबाट सुरु गरेँ।
मैले एउटा स्ट्याटस फेसबुकमा लेखेको थिएँ, म हल्ला होइन है सल्लाह गरिरहेको छु भनेर मैले एउटा फेसबुकमा स्ट्याटस लेखेको थिएँ। म ती कस्तो पात्र हो भने, हुन त आफूले आफूलाई भन्दाखेरि कतिसम्म सौला नसौला त्यो आफ्नो ठाउँमा छ, आम मानिसले त्यो मूल्याङ्कन गर्छन्। मैले त्यो स्ट्याटस म हल्ला गरिरहेको छैन, म सल्लाह गरिरहेको छु है भनेर मैले जतिखेर म अगाडि बढेर 2 नम्बर क्षेत्रका साथीभाइ, इष्टमित्र, आफन्त, नातागोता, चाहे अरू पार्टीमा भएका मानिसहरू, साथीभाइहरू सबैसँग सोद्धाखेरि अधिकांश मानिसले सुनिल अब यो चोटि तिमी राजनीतिमा आउनुपर्छ, तिमी अगाडि बढ्नुपर्छ, तिमीले अब यो चोटि हाम्रो क्षेत्रबाट उठ्नुपर्छ भनेर अधिकांश मानिससँग भलाकुसारी गरिसकेपछि मैले मेरो नामावली दर्ता गरेको हुँ। नम्बर 1, म एक दुईवटा मिडियामा मात्र बोलेर अथवा फेसबुकमा मात्र म आफै एउटा उम्मेदवार हो है 2 नम्बर क्षेत्रको कको भनेर मैले तपाईँको हात ठडाएर म उम्मेदवार भएको मानिस पक्कै पनि होइन। किनभने मलाई ग्राउन्ड रियालिटी थाहा छ उमेश सर। म 21 वर्षदेखिबाट काठमाडौँमा धेरै स्थानीय क्लबहरू, धेरै सङ्घ संस्थाहरू, धेरै त्यस्ता समितिहरूमा बसेर धेरै तपाईँका जनतासँग प्रत्यक्ष जोडिएर काम गरेको मानिस हो। मलाई काङ्ग्रेसको पनि सपोर्ट छ, मलाई एमालेको पनि सपोर्ट छ, मलाई माओवादीको पनि सपोर्ट छ, अथवा गठबन्धनको पनि सपोर्ट छ र अधिकांश अरू पार्टीमा भएका मानिसदेखि लिएर सबैको सपोर्ट भइसकेपछि र मैले त्यो भलाकुसारी गरेर मलाई सबैजनाले उठ्नु भनेपछि मैले तपाईँको त्यो नामावली दर्ता गरेको हो। त्यसैले गर्दाखेरि मेरो अहिले ती अधिकांश ठाउँमा जाँदाखेरि अरू नयाँ पात्र आउँदाखेरि अरूले ती म यो है हजुर, मैले यो गर्नुपर्छ, मैले यो गर्नुपर्छ भनेर जसरी जसरी आफ्नो परिचय दिनुहुन्छ, मैले ती धेरै ठाउँमा आफ्नो परिचय दिनु परेको छैन। मेरो लागि सबैभन्दा राम्रो चाहिँ त्यो भएको छ।
अनि कसरी बढिरहेछ अभियान, कहाँ पुर्याउनु भयो, के हुँदैछ, घर दैलो गर्दै हुनुहुन्छ अथवा अरू कुनै अभियान हो?
घर दैलो त पुरै भइसकेको छैन। अधिकांश मानिसहरूले आफैले माया गरेर बोलाउनुहुन्छ। हिजो पनि टोलमा 80 वर्षको बुवा आमाले बोलाउनु भयो, टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो। त्यसरी नै मेरो ती अहिले आम मानिसहरूसँग घरमै गएर प्रत्यक्ष भेटघाट गर्ने, के छ यहाँका समस्या प्रत्यक्ष बुझ्ने, अहिले मेरो ती त्यसरी नै चलिरहेको छ। अब केही समयपछि ती तपाईँको घर दैलोमा हामी अगाडि बढ्छौँ।
अब यहाँले अघि सुरुवातमा कुरा गर्नुभयो नि, जस्तो 21 वर्षदेखि समाजसेवामा हुनुहुन्छ, केही न केही हिसाबले समाजसँग जोडिनु भएको छ, समाजका बासिन्दासँग जोडिनु भएको छ, उहाँहरूको अनुरोधमै म उम्मेदवार बने भनेर यहाँले भन्नुभएको छ।
एकदम एकदम
तर यहाँको अलिकति वक्र देख्छु क्या म, यो सिधा तपाईँको म देखिरहेको छैन। अब यसलाई अर्को शब्दमा भन्दा अवसरवाद होला, राजनीतिक भाषामा भन्दा हो या होइन मलाई थाहा छैन।
एकदम।
फेरि तपाईँ अवसरवादी कुन कुराको अवसर लिनु छ र तपाईँको सबै पृष्ठभूमि मलाई थाहा छ, तर तपाईँ अनेक भूमिकामा अनेक फोरममा देखिनुभयो, अन्तिममा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट टिकट लिएर लड्नुभयो। त्यो फोरम के के हुन् म भनौँला, यो चाहिँ किन गर्नुभयो तपाईँले?
म पार्टीमा प्रवेश गरेको चैत 4 गते, म त्योभन्दा अगाडि कुनै पनि पार्टीमा आबद्ध छैन। कसैले देखाउन सक्छ भने म मेरो जन्मथलो काठमाडौँ नै छोडिदिन्छु। म कुनै पार्टीको पनि सदस्यता मैले लिएको छैन। तपाईँले भन्नु खोज्नु भएको कुरा मैले लगभग लगभग यो हो कि जस्तो लाग्यो। कसैले राम्रो काम गर्छ भने म चैत 4 गते पार्टी प्रवेश गरेँ, वैशाख 30 गते स्थानीय तहको चुनाव भयो। म पार्टी प्रवेश गरेको केही समयपछि बालेनजीले चुनाव चिन्ह पाउनु र उहाँले घर दैलो गर्नुभन्दा अगाडि बालेनजीलाई मैले सपोर्ट र साथ दिएँ। के मैले राम्रो मानिसलाई सपोर्ट र साथ दिन पाउँदिनँ?
एकैछिन, राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार उठाएको थिएन काठमाडौँ महानगर, अनि पार्टीको नीति विरुद्ध गएर बालेन शाहको प्रचार प्रसार गरे।
उठाएको थियो, मदनदास श्रेष्ठ उठाएको थियो। अनि पार्टी होइन होइन सर, अबका युवा हौँ हामी उमेश सर, हिजोको जस्तो राजनीति चल्दैन अब देशमा। कोही राम्रो मानिस छ भने समग्रमा तपाईँको घर रोल्पा, तपाईँको रोल्पा कसैले आएर राम्रो बनाइदिन्छ भने मैले वाह तपाईँले क्या राम्रो काम गर्नु भने मैले भन्न नपाउने? मेरो काठमाडौँ आएर कसैले राम्रो काम गरेर बनाइदिन्छ भने वाह तपाईँले क्या राम्रो काम गर्यो भने मैले भन्न नपाउने? पार्टीले व्हिप जारी गर्नुपर्छ भनेर त्यसैमा लाग्नुपर्छ र? हाम्रो उम्मेदवार राम्रो हुनुहुन्थ्यो, यी नजिकैको हो, अनानगरै हो, मेरो घरबाट जम्मा 5 मिनटको डिस्टेन्स हो। उहाँ अब्बल कलाकार हो, अहिलेसम्म दाग नलागेको कलाकार हो, मदनदास श्रेष्ठ हो। तर उहाँको एजको हिसाबले तपाईँले हेर्नुहोस् त, सहीलाई सही र गलतलाई गलत आज कुनै पनि पार्टीमा भनिदिन सकेको भए आज देश यो अवस्थामा पुग्थ्यो, पार्टी यो अवस्थामा पुग्थ्यो।
त्यसो भए यसको कुरा गर्नुभयो, पशुपति शमशेर राणा कति वर्ष हुनुभयो याद छ?
सर। छ 21, 81, 82 वर्ष हुनुभयो।
अनि उहाँलाई समानुपातिको एक नम्बरमा राख्नुपर्ने, एजको कुरा गर्ने, अनि तपाईँ त्यो पार्टीको नियम र नीति मानेर बस्ने
त्यो हो, सुन्नुहोस् न, हो सबै कुरामा गलत चिजलाई गलत भन्न सक्नुपर्छ कि पर्दैन कार्यकर्ताले?
भन्नुभयो तपाईँले।
मैले किन भने सही कुरालाई सही भन्न सक्नुपर्छ कि पर्दैन? मैले स्थानीय तहको चुनावमा अघि तपाईँले भन्नुभयो जसरी त्यो तालमेल भन्नुभयो नि, गठबन्धन र तालमेलमा अलिकति फरक छ होइन?
फरक छ, तपाईँहरू तालमेल गरिरहनु भएको
गठबन्धन हामी तालमेल गरिरहेको छौँ। मैले स्थानीय तहमा तपाईँले मिडिया पल्टाएर हेर्नुहोला, यदि राप्रपाले स्थानीय तहमा गठबन्धन गरेर कोहीसँग अगाडि बढ्छ भने सबैभन्दा पहिलो पार्टी छोड्ने मान्छे सुनिल केसी हुन्छ भनेर मैले हरेक मिडियामा बोलेको छु
अनि गठबन्धन तालमेल गरे होइन र?
होइन? तपाईँको अहिले मैले गठबन्धन भनेको हो, तपाईँको कुनै पनि ठाउँमा हुन त तपाईँको काठमाडौँमा पनि सबैसँग गठबन्धन गर्न लाग्यो हाम्रो भनेर मिडियामा पनि आइरहेको थियो, तर हामीले कतै गठबन्धन गरेका छौँ? सुरुवातमा पहिला परिवर्तन चाहिँ आफूबाट हुनुपर्छ क्या सर, राम्रो काम आफूले गर्नुपर्छ।
तर झापामा तपाईँहरू तालमेल गर्नुभयो, सत्तारूढ गठबन्धनसँग तालमेल गरेर केपी ओलीको गृह नगरपालिका त्यहाँ चाहिँ तपाईँहरूले एमालेलाई हराउनु भयो, तपाईँलाई थाहा छ।
एकदम मजाले दमक नगरपालिका जितेको हो।
चितवनमा तपाईँहरूले तालमेल गर्नुभयो, अरू झापाको अर्को हल्दीबारीमा पनि तालमेल गर्नुभयो तपाईँहरूले। अनि तालमेल त्यसरी गरिरहँदा तपाईँ चाहिँ पार्टीमा ठुलो ठुलो हेरेर बस्नुभयो नि त।
मैले बोलेको छु सर, म बोल्न सक्ने युवा हो। र अर्को कुरा तपाईँलाई एउटा कुरा के भनौँ भने उमेश सर, मलाई मेरो बुवा आमाले धेरै लगानी गरेर, मेहनत गरेर, खर्च गरेर, परिश्रम गरेर एउटा बुझ्न सक्ने मानिस बनाउनको लागि मलाई पढाएको हो। कुन गलत र कुन सही, मैले गलत भएको चिजलाई जहिले पनि गलतै भनिरहेको हुन्छु, म सही भन्दिनँ, मेरो आत्माले मलाई दिँदैन। मैले समाजसेवा पनि त्यसको लागि गरेको होइन। र अर्को कुरा भनौँ, मैले समाजसेवा पनि कहिले मागेर गर्दिनँ कोहीसँग। यहाँ समाजसेवाको पनि परिभाषा फेरि विभिन्न छन्। यहाँ सामाजिक अभियन्ता, काठमाडौँमा सामाजिक अभियन्ता भन्ने तपाईँको 3-4 वर्षसम्म अगाडि छँदा पनि थिएन। म 72 सालको भूकम्पमा काभ्रेको सिपा चिलाउने, काभ्रेको चौबास, त्यसपछि नुवाकोटको गेर्खु, धादिङको धादिङ बेसी, गोर्खा, काठमाडौँको ललितपुरको लाकुरी भन्ज्याङ, विभिन्न बालाश्रम वृद्धाश्रममा पुगे, त्यतिखेरसम्म पनि अभियन्ता भन्ने ओट थिएन।
कोभिडको बेला यहाँको म आफै आँखाले देखिरहेको छु,
हो, कोभिडमा त म एक दिन पनि घरमा बसिनँ होला सायद। मलाई कतिजना साथीले हिजो पनि जिस्काएर भनेको थियो, सुनिललाई लाग्न पर्ने थियो, कोभिड थियो, यो हस्पिटल नपुगेको ठाउँ थिएन, सुकुम्बासी नछिरेको ठाउँ थिएन, आम खाना नपुर्याएको र नबाँडेको ठाउँ थिएन।
खाना नपुराको, तपाईँले खाद्यान्न नपुराको।
पत्रकार साथीहरूलाई पिपी दिनदेखि लिएर फ्रन्ट लाइनमा पत्रकार साथीहरू पनि काम गर्नुहुन्छ भने नगरेको केही पनि थिएन। कोरोना लाग्नु पर्ने मान्छेलाई त डेङ्गु लाग्यो भनेर साथीहरूले मलाई जिस्काउँदै थिए। त्यसैले गर्दाखेरि हेर्नुहोस् उमेश सर, म त यस्तो पात्र हो कि मेरो पार्टीभन्दा अरू कुनै पार्टीमा भएका मानिसले कसैले राम्रो काम गर्छ भने वाह तपाईँले क्या राम्रो काम गर्नुभयो भनेर ताली बजाइदिन सक्ने मसँग हिम्मत छ, म भन्छु।
तर नि सुनिलजी, तपाईँ पार्टीभन्दा माथि उठेको मान्छे हो क्या। यहाँले अहिले जति चर्चा गर्नुभयो नि, पार्टीभन्दा माथि उठेको मान्छेले जति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आउँदा अलिकति चर्चामा आयो, कमल थापाको नेतृत्वबाट राजेन्द्र लिङ्गदेनमा आउँदा जब भन्छ नि एउटा उखान छ नि, बलेको आगो सबैले ताप्छन् भने जस्तो राप्रपाभित्र रापताप देख्दाखेरि तपाईँले राप्रपा रोज्नुभयो।
एकदम
राजेन्द्र लिङ्गदेनको नेतृत्वभन्दा अगाडि तपाईँ राप्रपा किन रोज्नु भएन? अनि राप्रपा रोज्ने तपाईँले गरेका काम चाहिँ आम पार्टीभन्दा माथि हुने, तपाईँ आम नागरिकभन्दा माथि भएर सबैलाई आफ्नो सोध्ने मान्छेले राप्रपा किन रोज्नुभयो? ठ्याक्कै लिङ्गदेन नेतृत्वमा आएपछि किन रोज्नुभयो?
कतिपय कुराहरू ती मान्छेको आत्मीयतासँग जोडिएको हुँदो रहेछ। हामीले बुवा आमालाई किन मान्छौँ, आफन्तलाई किन मान्छौँ, आफन्तका हामी टिका लगाउनदेखि लिएर विभिन्न केही पर्दाखेरि सबैभन्दा अगाडि किन पुग्छौँ? कुनै कुरा आत्मीयता जोडिएको हुन्छ। तपाईँले भनेको जस्तो गरेर अहिले भएका ठुला पार्टीले पनि मलाई खेलकुद विभागको उपाध्यक्ष दिन्छु भनेको थिए, कसैले के दिन्छु भनेको थिए, कसैले के दिन्छु भनेको त्यो पनि थियो। म त तपाईँलाई त्यो पनि जोडेर भन्छु, तर म गइनँ। मेरो आदरणीय दाई, मैले जीवनमा जहिले पनि भाषण गर्दाखेरि पनि धेरैचोटि नाम लिएको हुन्छु, मेरो आदरणीय दाई, उहाँबाट मैले समाजसेवा सिकेको हो।
को?
मेरो आदरणीय दाई उत्तमराज भण्डारी भन्ने हुनुहुन्छ, मैले समाजसेवा उहाँसँग सिकेको हो। गलत चिजलाई त म सही भन्नै सक्दिनँ, मेरो नैतिकताले मलाई दिँदै दिँदैन। मलाई त्यसको लागि त मेरो बुवा आमाले मलाई पढाएकै होइन। म त्यो कुरा सबै थाती राखेर त्यो गलत चिजलाई म सही भन्न सक्छु होला त सर?
त्यसो भए
जसले मलाई समाजसेवा गर्न सिकायो, जसले हजारौँ दिनदेखि गरिबलाई अहिले पनि कतै पनि नाम आउँदैन उहाँको, उहाँले कतै भन्नुहुन्न। अहिले पनि हस्पिटलमा गएर कोही किडनी पीडित, कोही क्यान्सर पीडित, कति मानिसले त्यहाँबाट औषधि लिएर गएको मैले प्रश्न देखेको हुन्छु। म त्यो संस्कारबाट हुर्केको मानिस हो उमेश सर।
तर तपाईँ संस्कारबाट हुर्किनुभयो, एमसिसी विरुद्ध आन्दोलन हुँदा बानेश्वरमा अग्रपङ्क्तिमा पनि हुनुहुन्थ्यो तपाईँ।
एकदम मैले एक दिन पनि छोडिनँ, थिइनँ, म थिइनँ
त्यति बेला पार्टी प्रवेश गरिसक्नु भएको थिएन। बालेनको अभियानमा पनि तपाईँ देखिनुभयो।
एकदम।
चौतर्फी के यता पनि सुनिल देखिया छ, उता पनि सुनिल देखिया छ।
म एमसिसीमा पार्टी बिना थिएँ। बालेनजीसँग सहकार्य गर्दाखेरि बालेनजी एउटा स्वतन्त्रबाट हो, यतिको युवालाई अगाडि बढाउनु पर्छ। अनि मैले बालेनजीलाई चैत 4 गते म पार्टी प्रवेश गरेँ, मैले बालेनजीको फोटोसहित मैले फेसबुकमा खिचेर हालेँ, उहाँसँग वार्ता गरेको, चिया खाएको मैले वार्ता गरेँ।
तपाईँ चाहिँ अलिक छिटो चाहिँ प्रतिक्रिया दिइहाल्ने कि कहिले हलो, अहिले राप्रपाको उम्मेदवार बनेपछि साँच्चीकै हलै बोकेर तपाईँ चाहिँ मैदानमा आउनु भएको छ।
मैले हलोभन्दा अगाडि त के बोकेर हिँडेको थिएँ सर, उमेश सर, मैले भन्न खोजेको
मैले त्यो भनेन, होइन, हलो बोकेर त्यसरी आउने हो, हलो त किसानले बोक्ने होला नि। त्यो तपाईँहरूले उम्मेदवारहरूकोमा अचम्म एउटा लाग्छ क्या सुनिलजी, हिँड्दा हिँड्दै प्रचार गर्दा गर्दै बाली काटिरहेका किसान देख्छन्, गएर आफै एकछिन 5 मिनट काटिदिइहाल्छन्।
म त्यो होइन नि।
गाई भैँसी दुहुँदै गरेको देख्छन्, आफै दुइदिइहाल्छन्, होइन? किसानको एकछिन दुःख कष्ट चुनाव अगाडि खुब गर्छन् के नेताहरूले, तिनलाई पनि मात खुवाउने गरी सुनिलजी त हलै बोकेर गइदिनु भयो। त्यो कुनै खेतीको समय पनि थिएन, सिजन पनि थिएन, तपाईँ खेतबारीमा जान खोज्या पनि थिएन। यो चाहिँ के थियो तपाईँको?
तपाईँले भन्नुभएको अस्तिको फोटोको कुरा गर्नुभएको, मैले प्रोफाइलमा राखेको त्यो निर्वाचन आयोगमा तपाईँको शङ्खरापुर जुन अहिले राप्रपाले जितेको छ त्यहाँबाट लिएर आइसकेपछि त्यो हलो चिन्ह हाम्रो भएको भएर निर्वाचन आयोगमा हामी गएका थियौँ थलीमा।
एकदम एकदम
थली पनि लगभग लगभग धेरै कृषि प्रधान ठाउँ नै पर्छ, त्यहाँ कृषिका कामहरू धेरै हुन्छ, झन् शङ्खरापुर नजिक हुन्छ। त्यसैले गर्दाखेरि त्यहाँ लिएर आएको भएर मैले त्यो होइन, त्यो त्यहाँ लिएर आएको भएर हाम्रो चुनाव चिन्ह भनिसकेपछि मैले त्यो बोकेको हो।
होइन, खेत जोत्नै जान्ला हो।
र अर्को कुरा तपाईँलाई भनौँ, मैले किसानसँग धेरै काम गरेको मानिस हो। म गाउँमा, दुर्गम गाउँमा, रामेछाप भन्नुहोस्, विभिन्न धादिङका दुर्गम भित्रभित्र धेरै भित्रभित्र आजभन्दा 10-12 वर्ष अगाडि त्यहाँका मानिसहरूलाई आँखा अपरेसन गर्न जाँदाखेरि 5 दिन 7 दिन बसेर धेरै बुढाबुढीले रोएर आशीर्वाद दिएको मानिस हो। ती किसान होइनन्। मलाई जाने बेला तपाईँलाई एउटा सानो के अरे खुसीको के अरे त्यहाँका मान्छेहरू हौसित भएर मलाई जाने बेलामा खसी दिनुभएको थियो, ए हजुर यो काम चाहिँ नगरौँ, यो खसी लिएर चाहिँ म जाँदिनँ, किनभने म यो खसीको लागि हजुरहरूलाई यो काम गर्न आएको होइन। त्यो फोटो पनि मेरो फेसबुकमा छ। ती किसान होइन। मैले किसानको लागि अहिले मात्र काम गरेको छु। आजभन्दा 10-15 वर्ष अगाडिदेखिबाट म गाउँ गाउँ दुर्गम दुर्गम गाउँमा गएर बुढाबुढीको आँखा अपरेसन गरेर आँखा देखाउने काममा सबैभन्दा अगाडि फ्रन्ट लाइनमा उभिएर हिँडेको मानिस हो सर। म त्यो देखाउनको लागि काम गर्दिनँ क्या कहिले पनि।
तर तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको राजेन्द्र लिङ्गदेन मन पर्यो, उत्तम भण्डारी मन पर्यो, त्यसपछि सिद्धान्त मन पर्यो, होइन अरू छ, मैले भन्न खोजेँ सिद्धान्त मन पर्यो र तपाईँले राप्रपा रोज्नुभयो।
अरू पनि मन परे, अरू पनि राम्रा छन् छ
यो मल्टिपार्टी सिस्टममा अथवा बहुदलीय व्यवस्थामा, दलगत व्यवस्थामा कुनै दल रोज्नु त्यो अपराध होइन। तपाईँले कुनै न कुनै दल रोज्नुभयो, ठिक छ, त्यो राम्रो छ। तपाईँ एमसिसी विरोधी,
एकदम मैले खरो विरोध गरेँ एकदमै।
खरो विरोध गर्नु।
दिनमा 5वटा जति असलका
राष्ट्रिय प्रजातन्त्र पार्टीको एमसिसीको बारेमा धारणा के छ बुझ्नु भएको छ?
एमसिसीको बारेमा त म त्यतिखेर पार्टीमा थिइनँ। पार्टीमा नहुँदाखेरि पनि राप्रपाको पनि आन्दोलन प्रायः जसो बानेश्वरमा हाम्रो जहिले पनि जम्का भेट हुन्थ्यो।
अनि तपाईँहरूको एकजना सांसद हुनुहुन्थ्यो राजेन्द्र लिङ्गदेन, एमसिसीको विपक्षमा मत पर्यो
उहाँले त प्रष्ट बोल्नु भएको छ नि,
होइन? बोल्नुभयो, मतदान त भयो नि, म विपक्षमा मत हाल्छु भनेर उहाँले मत जाहेर गर्नुभयो।
मत जाहेर भनेर तपाईँको मत यति भएन होइन, तर तपाईँको जुन चाहिँ
म विपक्षी हो भनेर जसरी प्रेम सुवाल हुनुहुन्थ्यो, जति बेला संसदमा एमसिसीको सुन्नु, जति बेला संसदमा एमसिसीको विरुद्ध अथवा पक्षमा मतदान हुँदै थियो नि, हात उठाउने हुँदै थियो नि, त्यहाँ तपाईँको सांसद, तपाईँको अध्यक्ष हुनुहुन्थेन, उहाँ अन्तै हुनुहुन्थ्यो।
होइन हाम्रो राजेन्द्र लिङ्गदेनले त्यसो भए अरूले जसरी ती एमसिसी पास गर्नुपर्छ भने अरूले जसरी रोडमा लिएर आए, हामी सँगसँगै थियौँ, रोडमा थियौँ। जसरी ती अहिले गठबन्धनको कुरा गर्नुहोस्, रोडमा लिएर आउँदाखेरि जुन दिनसम्म कार्यकर्तालाई रोडमा लिएर आएर एकछिनपछि कार्यकर्तालाई ब्याग पनि सारियो, तर राप्रपालाई त्यो गरिएको थियो र राप्रपालाई खुल्ला छोडिएको थिएन, सडकमा आन्दोलन राप्रपा थिएन।
तर मैले यति मात्रै खोजेको छु कि
मैले त प्रत्यक्ष भेटेको थिएँ। राजेन्द्र लिङ्गदेनले हरेक ताममा, चाहे तपाईँका कुनै आमसभामा होस्, चाहे तपाईँका कुनै पनि प्रोग्राममा होस्, चाहे तपाईँका ती भित्रबाट तपाईँका बाहिर निक्लिँदाखेरि पत्रकारले सोधेका क्वेसनहरूमा होस्, उहाँले प्रष्ट एमसिसीको बारेमा बोल्नु भएको छ।
त्यो त मान्छु, स्यालुट छ, उहाँले भन्नुभएको छ, उहाँले भन्नुभएको छ, होइन बोल्नु भएको छ, बोल्न त प्रचण्डले नै बोल्नु भएको छ नि, माधव नेपालले पनि बोल्नु भएको छ नि, बोल्नु भएको छैन र?
मेरै कार्यक्रममा पनि बोल्नुभएको छ उहाँले। म पार्टी प्रवेश गरेको दिन पनि उहाँले बोल्नु भएको छ होइन। तर उहाँहरूले ती जसरी हामीले एउटा अभिभावक, कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला, म ती अभिभावक हुनु पर्यो भन्ने जुन चाहिँ पक्ष, जुन चाहिँ धारमा बसेर मैले यो कुरा गरिरहेको छु। आज अभिभावक नहुँदाखेरि देशको अवस्था के भयो? अहिले संसारमा मानिसको सबैको हात हातमा संसार छ। हिजोका राजाहरूका देश भ्रमणमा जाँदाखेरिका भ्रमणहरू कस्ता हुन्थे र आजका भ्रमणहरू कस्ता हुन्छन्? यही राजाले पनि 2057 सालमा नागरिकता विधेयक रोक्न खोजेको होइन। कतिजनाले अहिले पनि भन्नुहुन्छ, बुद्धिजीवीहरूले, मैले सुनिरहेको हुन्छु तपाईँहरूको अन्तर्वार्तामा अथवा अरू पनि ठाउँमा, त्यो चिजले गरेर पनि त्यो घटना भयो कि क्या हो भन्ने कुराहरू पनि मान्छेले लिएर रहेका हुन्छन्। हामीले हाम्रो एउटा अभिभावक हुनु पर्यो, शासन गर्नको लागि होइन।
हामीलाई जसरी हाम्रो घरमा बुवा आमा अभिभावक हुन्छ, बाबु यो गरिस् भने सही हुन्छ, यो गरिस् भने गलत हुन्छ भनेर जसरी हाम्रो अभिभावकले हामीलाई भन्नुहुन्छ, त्यसै गरेर हामीले एउटा अभिभावक हामीलाई चाहियो भनेको हो। उहाँ पनि यो देशको एउटा नागरिक होइन, जिम्मेवार नागरिक होइन। सबैजना मिलेर देश बनाउने कुरामा एमाले मिलौँ, राजावादी मिलौँ, काङ्ग्रेस मिलौँ, माओवादी मिलौँ, सबै मिलेर ती कसले राम्रो काम गर्ने भन्ने कम्पिटिसनतिर लागौँ न। एउटाले एउटालाई खसाल्ने, एउटाले एउटालाई पछार्न खोज्ने, एउटाले एउटालाई पछार्न खोज्ने, कहिले त्यसरी देश विकास हुन्छ?
तर तपाईँहरूले प्रष्टसित मुखले त भन्नुभएको छ, मैले जान्न खोजेको कुरा जस्तै काङ्ग्रेसको विधानमा राज संस्था खोजेर भेटिँदैन, माओवादीको विधानमा राज संस्था खोजेर भेटिँदैन, एमालेकोमा भेटिँदैन। उनीहरूले भन्दा पनि भन्दैनन्, भने पनि छैनन्, पछि के गर्छन् त्यो एउटा छुट्टै विषय छ। यहाँहरू त प्रष्ट भन्नुहुन्छ नि, तर विधानमा छैन। त्यो विधान निर्वाचन आयोगले दर्ता गरिदिँदैन।
होइन, सुन्नुहोस् न, विधान भन्दा पनि सबैभन्दा ठुलो कुरो जनता हो। जनताले जब बुझ्छन्, जनताले जब थाहा पाउँछन्, किनभने अहिले अधिकांश मानिससँग म पनि पहिला त राजनीति गर्नको लागि अगाडि बढेको मान्छे त थिइनँ, भर्खर सिक्दैछु। अहिले अभिभावक नहुँदाखेरिको प्रायः मानिसहरूको धारणा म बुझ्छु क्या।
होइन, यो त म यहाँको कुरामा माने के अभिभावक चाहियो, राज संस्था चाहियो, जनताले भन्न थाल्यो।
हिन्दू राष्ट्र
आज सडकको किनारामा यो आवाज उठ्न थाल्यो, यसको लागि आन्दोलन हुन थाल्यो। यो कुरामा मैले नकारेकै छैन। मैले भन्दैछु कि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा तपाईँहरूले भन्नुहुन्छ हिन्दू राष्ट्र र राज संस्था, तर तपाईँहरूको विधानमै छैन त्यो।
एकदम। एउटा कुरा के हुन्छ भने अधिकांश मानिसलाई थाहा छ नि हाम्रो एजेन्डा थाहा छ कि थाहा छैन? थाहा छ नि। राप्रपाको मेन एजेन्डा के हो भनेर अधिकांश मानिसलाई थाहा छ नि, हिन्दू राष्ट्र र यो। त्यसपछि अरू कुराहरू भनेका जसरी नेताहरूले भन्छन् त्यसै गरेर सबैले त्यही भन्न त्यही भन्छन्, तर आम मानिसलाई चाहिँ थाहा छ कि छैन हाम्रो एजेन्डा भन्ने चाहिँ सबैभन्दा पहिलो प्रश्न चिन्ह चाहिँ त्यो हुन्छ।
यहीँनिर म छु क्या तपाईँसँग, आज म बडो खुलेर तपाईँसँग बहस गर्न चाहन्छु। हुन त यसको दोषी तपाईँ हुनुहुन्न, अंशियार पनि हुनुहुन्न, तपाईँ भर्खरै राप्रपामा प्रवेश गर्नुभएको छ।
एकदम एकदम
नेपालमा गणतन्त्र आएको 62-63को आन्दोलनपछि 2064 साल जेठ 15 गते पहिलो संविधान सभाले घोषणा गर्यो।
गर्यो
62-63को आन्दोलन चलिरहँदा एकजना कमल थापा मात्रै थिए कि राज संस्था भनेर चुनावमा, अहिले जेसुकै हुन् उनको पेटमा जे भए पनि अहिले निस्क्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँ थियो? तपाईँका नेताहरू कहाँ थिए त्यति बेला? तपाईँको नेता मानिएका अहिलेका प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणाहरू हामीलाई गणतन्त्र स्वीकार्य छ भनेर चुनावमा समेत भाग लिइसकेका थिए।
हो।
त्यति यो ताक राजनीतिमा ताकपरे तिवारी नत्र गोतामी हुन्छ। हिजो चाहिँ गणतन्त्र वा गणतन्त्र गर्दा त्यही गणतन्त्र ठिक, आज सडकको किनारमा चाहिँ राजा चाहियो, राज संस्था चाहियो भनेर यी जनताहरूले बोल्दा ए जनताको मत त त्यतै पो रहेछ भनेर फेरि राज संस्थै ठिक, यस्तो भन्न पाइन्छ?
अब उहाँहरूको कुरा के छ, म त 61-62 सालमा साह्रै युवा थिएँ होइन, राम्रोसँग राजनीति बुझ्दा पनि बुझ्दैन थिएँ उमेश सर होइन।
यस्तो बेमानी गर्न पाइन्छ? त मैले भने नि तपाईँ अंशियार हुनुहुन्न,
अब उहाँहरूको कुरामा उहाँहरू कतिका भागीदार हुनुहुन्छ, कतिको गल्ती उहाँले गर्नुभएको छ भने त्यो त जनताले छुट्याइहाल्छन् नि होइन र।
अनि
र अर्को कुरा, हिजो गलत गर्यो भनेर आज पनि गलतै गर्नुपर्छ भनेर मान्छे सच्चिन पाउँदैन।
तर अवसरवादी भन्नु नि पाइयो नि फेरि।
ठिक छ, अब त्यो तपाईँहरूले भन्ने कुरा हो, गलत हिजो गलत गर्नुभयो
यस्तो क्या, हिजो गणतन्त्रको पक्षमा माहौल उर्लिँदा गणतन्त्रवादी, आज राज संस्था गणतन्त्रको विपक्षमा माहौल क्रिएट भइरहेछ नि, यो त सामान्य लेम्यानले पनि देखिरहेछ। अब फेरि राजावादी, अब फेरि कुनै वादीले चाहिँ अर्को कुनै सेन्टिमेन्ट क्यास गर्ला, फेरि त्यही वादी भइदिएपछि राजनीतिमा नेपालका जनता त तपाईँको 2048 साल वैशाख 29 गतेदेखि अबको मङ्सिर 4 गतेसम्म 7वटा निर्वाचन भोग्छन्।
त्यो त जनताले छुट्याइहाल्छन्, त्यो त जनताले छुट्याइहाल्छन् नि
6वटा निर्वाचनमा जनता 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 भन्दै आउनुभयो, के देखे जनताले? यिनै दललाई अनुमोदन गरेर पठाएको होइन?
होइन। परिवर्तन पनि त केही हुँदैछ, काठमाडौँबाट परिवर्तन भयो, विभिन्न ठाउँमा परिवर्तन हुँदै, मान्छे पनि तपाईँको मान्छे हिजोका जस्तो अब छैनन्।
के देख्नुभयो? काठमाडौँमा एउटा बालेन शाहले जित्दैमा तपाईँले यत्रो परिवर्तन देख्नुभयो यो व्यवस्थाभित्र।
बा यो परिवर्तन भन्न खोजेको होइन, कमसेकम परिवर्तनको सुरुवात त भयो भन्न खोजेको सर।
तर
हिजो त यो पनि हुँदैन थियो हो।
सुन्नु न, व्यवस्था यही छ।
सुन्नुहोस् न, जो एमालेबाट यहाँबाट मेयर उठ्नु भएको थियो, हाम्रो काठमाडौँमा सक्रिय सदस्य 43,000 छ भन्नुहुन्थ्यो, 43,000 भोट पनि गएन। आफ्नै पार्टीका मान्छेहरू अब सच्चिँदैछन्, बुझ्दैछन्, जान्दैछन्। तपाईँको परिवर्तन भन्ने चिज आजको भोलि नै सबै कुरा त हुँदैन नि सर,
भने आशावादी हुनुहुन्छ?
सुरुवात हुँदैछ। हामी जस्ता युवाहरू पनि अब राजनीतिमा आउँदैछौँ, धेरै ठाउँबाट आउँदै हुनुहुन्छ। अघि पनि यहाँ हामी बस्यौँ, नुवाकोटदेखि लिएर विभिन्न ठाउँबाट साथीभाइहरू त्यसरी नै सबै ठाउँबाट अगाडि बढ्दैछन्। के परिवर्तन भएको होइन? जितुला हारुला त्यो अर्को पाटो भयो, तर कमसेकम मान्छेले बुझ्दै त छन्।
यही व्यवस्थामा त्यो तपाईँले खोजेको तपाईँहरू जस्ता युवा चाहिँ चुनाव लडेर आएर परिवर्तन सम्भव छ यही व्यवस्थाभित्र?
किन छैन? चाह्यो भने किन हुँदैन?
परिवर्तन पहिला आफू हुनु पर्यो। हामी कहाँ के छ सबैभन्दा ठुलो कमी कमजोरी भने म तपाईँको गल्ती सबै देख्छु तर म मेरो गल्ती देख्दिनँ। परिवर्तन पहिला आफू हुनुहोस्, अरूलाई नसिकाउनुहोस्।
त्यसो भए राप्रपाले राज संस्था भनिरहेछ, सङ्घीयता फाल्ने भनिरहेछ, एकैछिन हिन्दू राष्ट्र भनिरहेछ।
राज संस्था त एउटा अभिभावक भनेको हो, सबैभन्दा किन छैन?
यो गणतन्त्रमा सम्भव छ र त्यो अभिभावक? गणतन्त्रभित्र राजा सम्भव छ?
गणतन्त्रभित्र होइन, ल्याउन प्रयास त गर्नु पर्यो नि, अभिभावक हुनु पर्यो। कि हामीले बाहिरको मान्छेलाई लिएर आएर हाम्रो अभिभावक बनाउनु पर्छ भनेर भनेका छौँ र प्रयास गर्छौँ हामी।
अनि तपाईँहरू कसरी ल्याउने, कसरी ल्याउनुहुन्छ, कसरी?
Practice makes a man perfect.
आन्दोलन, आन्दोलन या चुनाव?
प्रयास गरौँ। त्यो त चुनावमा लागिरहेको छौँ, कि चुनावबाट कि सडकबाट कि सदनबाट,
चुनावबाट सम्भव छ राजा आउन?
प्रयास त गर्नु पर्यो नि।
दुई तिहाई कसरी ल्याउनु?
सम्भव छैन भनेर सर असम्भव भनेको केही पनि हुँदैन।
दुई तिहाई ल्याउनुहुन्छ?
काठमाडौँबाट जित्छ भनेर कसैले सोचेका पनि थिएनन्, जिस्काउँथे। धरानबाट जित्छ भनेर कसैले सोचेका थिएनन्, शङ्खरापुर राप्रपाले जित्छ भनेर कसैले सोचेका थिएनन्। 2000 भन्दा बढ्ता मत शङ्खरापुरबाट लिएर आयो भने हामी त्यहाँ अरू बेलादेखिबाट पार्टीका कोही उम्मेदवारै उठाउँदैन भन्थेन। अहिले किन उठाएको भन्न सजिलो छ, बिस्तारै हुँदैछ सबै कुरा।
तर दुई तिहाई ल्याएर राजा स्थापित गर्नु पर्यो ल 74को चुनावमा।
माओवादीले 2061-62 पछि त्यो सकेपछि आएको होइन, अहिले कहाँ छ माओवादी?
होइन माने सुनिलजी, ल ठिक छ, ल तपाईँहरूले ल्याउनु हो, ल आयो, म माने।
आएको होइन भन्न सक्नुहुन्छ होला सर।
2079 साल मङ्सिर 4 गते हुने निर्वाचनमा राप्रपाले दुई तिहाई ल्यायो ल। अनि 2079 पछि चाहिँ 2084मा जुन चुनाव हुन्छ नि फेरि 5 वर्षपछि, त्यो बेला फेरि माओवादीले दुई तिहाई ल्यायो ल। हिजो ल्याएको माओवादी आज शून्य भएको छ, तपाईँले देख्नु भएको छ, शून्यको अवस्थातिर जाँदैछ। हिजोको शून्य अवस्था भएको राप्रपा अब दुई तिहाईमा जाँदैछ ल माने। अबको 5 वर्षपछि के हुन्छ ठ्याक्कै भन्न सकिँदैन नि, राप्रपा माओवादीको हालतमा पनि पुग्न सक्छ।
त्यो त
अनि माओवादीले दुई तिहाई ल्यायो अरे फेरि, अनि फेरि राजा हटाउने, अनि राजालाई तपाईँहरूले चुनावमा नेता जस्तो बनाएर एउटाले दुई तिहाई ल्याउँदा स्थापित गर्ने, अर्कोले दुई तिहाई ल्याउँदा फाल्ने, यस्तो बनाउनु लाग्यो
राजालाई हामीले के शासन गर्नुपर्छ भनेका छौँ र सर?
होइन त?
अभिभावक राख्न पाइँदैन?
अनि अर्कोले
हामीले ज्येष्ठ नागरिकहरूलाई जसरी अभिभावक मान्दै हिँडिरहेका छौँ, हामीले त एउटा अभिभावक चाहियो भनेको हो।
होइन, मैले यसमा मेरो समर्थन छ क्या सुनिलजी, तपाईँहरूले अभिभावक भनेर ल्याएर राखेको राजा 5 वर्षपछि अर्कोले दुई तिहाई ल्याएर मलाई यो अभिभावक चाहिएन भनेर फेरि फालिदियो भने, अनि राजालाई जबरजस्ती विवादमा ल्याएर नेता बनाउने तपाईँहरूले,
त्यो त उसको कुरा हो, तर हामीले हाम्रो ठाउँबाट त प्रयास गर्नु पर्यो नि। विवादलाई लिएर आएको होइन। मेरो एउटा धारणा चाहिँ व्यक्तिगत रूपले तपाईँले सोध्नुहुन्छ भने म पनि उहाँ पनि यो देशको एउटा जिम्मेवार नागरिक, उहाँका पुर्खाको पनि यो देशमा धेरै ठुलो योगदान छ। त्यसैले गर्दाखेरि कमसेकम एउटा अभिभावक हुनु पर्यो।
यो कुरा ठीक छ।
राम्रो काम गर्नको लागि ती हातेमालो गरेर अगाडि बढाउन, जसरी अहिले हिमानी ट्रस्टले जसरी समाजसेवा गर्दै अगाडि बढिरहनु भएको छ कि नराम्रो काम गर्नुभएको छ र हो, मैले बुझेँ तपाईँले
मैले राजा ल्याउनेको विरोध गरेको होइन क्या, तपाईँहरूको प्रक्रियाको आन्दोलन मार्फत ल्याउनु न। जसरी आन्दोलनले राजा फाल्यो, आन्दोलन गर्नुहोस्, सडक आन्दोलन गर्नुहोस्, जनताको साथ छ। यी दलहरू पतित भएका छन्, दलहरू गन्याएका छन्, यो अवस्था नै, यो व्यवस्था नै, अनि आन्दोलनमा किन खोइ त?
त्यो त हामीले भनेका छौँ त, सडक पनि त भनेका छौँ हामीले सडक त भनेका छैनौँ।
अब चुनावमा गएपछि सडक कसरी हुन्छ सुनिलजी?
त्यो त तपाईँको सम्भावना भइसकेपछि जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ क्या सर।
भनेपछि सडक सदनबाट तपाईँहरू राज संस्थाको
जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ।
भनेपछि सडक र सदनमा सङ्घर्ष गरेर, तर तपाईँहरू त हलो कमरेड भन्नु हुनुभएको छ नि त आजभोलि।
यो दुइटै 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 रोक्छौँ हामी। अब कसले हलो कमरेड भन्छ, कसले के कमरेड भन्छ त्यो मलाई थाहा भएन सर। मैले बुझेको राजनीति के हो भने आफू जुन ठाउँमा लागेको छु त्यो ठाउँमा गएर त्यो राम्रो काम गरिन्छ कि गरिँदैन, गर्न सकिन्छ कि सकिँदैन।
तर सूर्य चिन्ह एमालेको, एमाले गणतन्त्र ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको, अहिलेको परिवर्तनको महत्त्वपूर्ण हिस्सेदार एमाले हो। सूर्य र हलोको तालमेल गरेर अथवा फ्युजन बनाएर नेपालमा राज संस्था आउँछ भन्नु हास्यास्पद होइन, कसरी विश्वास गर्ने?
कसले भनेको छ र त्यो?
अनि तपाईँहरू
अहिले हामीले सूर्यको के अरे एमालेको एजेन्डा बोकेर हिँडेका छौँ र? ए सुन्नुहोस् न, एमाले सुन्नुहोस् न, एमाले हामीले हाम्रो एजेन्डा बिर्सेका छौँ र राजेन्द्र लिङ्गदेनले आफ्नो एजेन्डा बिर्सेका छन् र?
सूर्यमा भोट हाल्ने कि नहाल्ने? झापामा, झापा 5मा केपी ओलीले भोट हाल्ने कि नहाल्ने?
त्यस्तो कुरा गर्ने हो भने त राजेन्द्र लिङ्गदेनलाई तपाईँको भोलि प्रधानमन्त्री बनाउनलाई केपी ओलीले पनि त बोकेर हिँडिरहनु भएको छ। त्यो कुरा चाहिँ बुझ्नु पर्दैन
प्रधानमन्त्री बनाउने?
हो त? हेर्नुहोस् त,
अब यो न्यारेटिभ फेल भइसक्यो। आज यहाँहरू जस्ता युवाहरू राप्रपामा हुनुहुन्छ, अरू लाखौँ युवाहरूको आकर्षण राप्रपामा बढ्दैछ। राप्रपाको सिद्धान्त पनि फरक छ। यहाँले भने जस्तो हिन्दू राष्ट्र एमाले भन्दैन, राज संस्था एमाले भन्दैन, सङ्घीयता खारेज एमाले भन्दैन। त्यो नभन्दा नभन्दै आफ्नो छुट्टै एजेन्डा भएको आफ्नो खुट्टामा उभिएर जति जितिन्थ्यो जितिन्थ्यो, हामी एक्लै लड्छौँ भन्ने हिम्मत चाहिँ किन नभएको राप्रपालाई?
मैले त्यो त भने त, त्यो त अब उहाँहरूको व्यक्तिगत कुराहरू विभिन्न तिनवटा जिल्लामा जसरी उहाँहरूको सहमति भयो त्योभन्दा बाहिर चाहिँ काहीँ पनि भएको छैन।
होइन, किन नभएको? होइन ए बाबा, विष धेरै खानुपर्छ र सुनिलजी,
तर पर्दैन। तर मैले त अघि भने त तपाईँलाई स्पष्ट साथ भनिनँ, तपाईँले यो क्वेसन सोध्नुभन्दा अगाडि नै मैले एन्सर के भने उमेश सर?
तपाईँले विरोध गर्नुभयो,
काहीँ पनि नगरौँ है। हेर्नुहोस् त मिडिया खोलेर स्थानीय तहमा तालमेल गरेर के अरे तपाईँको ती घाँटीमा घाँटी जोडेर अगाडि बढ्ने भएर एमाले र जब हाम्रो महामन्त्री तपाईँको धवल शमशेर राणाको र केपी ओलीको फोटो आउने बित्तिकै मिडिया पल्टाएर हेर्नुहोस् त तपाईँले, एक मिनट पार्टीमा बस्दिनँ, पार्टीमा तुरुन्तै रिजाइन गरेर छोडेर हिँड्छु भन्ने मान्छे हो हामी।
अहिले किन नभने तपाईँले?
मैले त बोलिरहेको हुन्छु।
बोलेर मात्रै भयो।
सुन्नुहोस् न, मैले गर्ने के त, कहाँ गएर के गर्ने हो, प्रयास त हामीले गर्ने हो नि।
तर यदि भोट,
अहिले पनि म विभिन्न ठाउँमा जाँदाखेरि किन तपाईँहरू यो तालमेल गर्नुभएको, किन तपाईँहरू यसरी अगाडि बढ्नु, त्यो कुरा मलाई पनि व्यक्तिगत रूपले चित्त बुझेको छैन भनेर मैले पनि भनेको छु।
तर तपाईँको अध्यक्षको चेतावनी सुन्नुभयो, एमालेलाई भोट नहाल्नेहरू, तालमेल भएको ठाउँमा एमालेलाई भोट नहाल्ने राप्रपाका कार्यकर्तालाई मङ्सिर 4 को चुनाव सकेपछि 5 गते राप्रपाबाट निकालिदिन्छु भन्नुभयो,
त्यो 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 भन्न मिल्दैन, त्यही त, त्यो चाहिँ गलत गर्न।
भनिसक्नुभयो। अनि तपाईँ चाहिँ म 1 मिनटमा पार्टी छोड्छु, 2 मिनटमा पार्टी छोड्छु भनेर धम्की चाहिँ दिइरहनु भएको छ।
अनि म के गर्ने त, जसले जे गर्छ सही कुरालाई अनि म गलत गरेको चिजलाई पनि ताली बजाएर हिँड्ने कि म यसरी बोल्ने त?
बोलेर मात्रै हुन्छ?
मैले गर्ने के ल भन्नुहोस् न। मैले सम्बन्धित ठाउँमा कुरा राखेको हुन्छु, सम्बन्धित ठाउँमा कुरा राखेको हुन्छु, सम्बन्धित ठाउँमा भनिरहेको हुन्छु, गलतलाई गलतै भन्छु, सहीलाई सही नै भन्छु,
हिम्मत भए पार्टी छोड्ने। राप्रपा पनि कमल थापाकै पथमा गए राजेन्द्र लिङ्गदेन पनि जसरी कमल थापाले गाईको सुकुट्टी बनाएर खाए 26 सिट जित्दा, त्यसै गरी हलोलाई सूर्यमा लगेर डढाए राजेन्द्र लिङ्गदेनले भन्छन्।
होइन? अनि सूर्यमा गएर ती सूर्यको एजेन्डा बोकेर ती सूर्यको के अरे अहिले जसरी त्यो केपी ओलीले भन्नुभयो जस्तो गरेर त्यो सरकारमा जान्छु भनेका छ र?
केपी ओलीले त सरकार बनाउने हो राप्रपासँग मिलेर भनिसके त।
अब उहाँको कुरा तपाईँ सबै कुरा पत्याउनुहुन्छ भने त मेरो भन्नु केही पनि छैन, हामी जाँदैनौँ।
तपाईँले भन्ने कि राजेन्द्र लिङ्गदेनले भन्ने?
उहाँले पनि भन्नुहुन्छ। हिजो छाडे अस्ति मैले एक दुईवटा उहाँको अन्तर्वार्ता पनि हेरिरहेको थिएँ, हाम्रा कुराहरू लागू हुँदैन भने हामी कहीँ पनि जाँदैनौँ।
केपी ओलीले इज्जतको सवाल छ, राप्रपालाई राष्ट्रिय पार्टी बनाइदिन एमाले भोट हाल्नुपर्छ भनिरहेछन्।
सुन्नुहोस् न, अब
हेर्नु त, इज्जतको, एमाले भोट हालिदिएपछि तपाईँहरू राष्ट्रिय पार्टी बन्ने हो?
ए त्योभन्दा हामी अरूमाथि बन्न सक्दैनौँ। तपाईँ त्यही कुरा पत्याएर हिँड्नु भएको छ।
केपी ओलीले भन्नुभयो त।
क्षेत्र नम्बर 2बाट खाता हामी खोल्दैछौँ, पत्याउनुहुन्छ तपाईँ?
त्यहाँ त म आउँछु, त्यहाँ त म आउँछु, तर हेर्नु त,
उहाँले पत्याउनुहुन्छ? अनि उहाँले राष्ट्रिय पार्टी बनाउनको लागि हामीले हाम्रो खाता खोल्न लागि एमालेको सपोर्टमा हामी उठेका हौँ क्षेत्र नम्बर 2मा, क्षेत्र नम्बर 1मा। अहिले यो क्षेत्रबाट काठमाडौँको क्षेत्रबाट 10वटा क्षेत्रमा उहाँहरूको सपोर्ट र साथमा हामी उठेका हौँ। हामी एक्लै उठेका होइनौँ। हामी यहाँबाट खाता खोल्छौँ भनेर अगाडि बढेका होइनौँ। राष्ट्रिय पार्टी बनाउँछौँ भनेर हामी अगाडि बढेका होइनौँ। अनि यो कुरा
राष्ट्रिय पार्टी त एमाले बनाइदिने र इज्जतको सवाल छ।
हामी बनाउँछौँ भने कहाँ एमाले बनाइदिने
केपी ओलीले भन्न सक्नुहुन्छ?
भनिरहेको छु त तपाईँको मिडियाबाट। राष्ट्रिय पार्टी हामी बनाउँछौँ, केपी ओलीजी तपाईँले होइन। तपाईँले यतिसम्म हामीहरूलाई गर्नु पर्दैन, हामी बनाउँछौँ राष्ट्रिय पार्टी।
तर यस्तो हिम्मतिलो युवाहरूले तालमेल नगर्दै भए आज कति राम्रो हुन्थ्यो। हेर्नु त, गल्ती हो तालमेल होइन, पश्चाताप छ।
ठिक छ, त्यो अब उहाँहरूले त्यो कुरामा मैले तपाईँलाई अघि भने त तालमेल, सुन्नु न, तालमेल नगरिकन हामी जतिको पार्टीहरू एक्लै लड्नु पर्थ्यो, त्यो त धेरै राम्रो हुन्थ्यो। आम मानिसले प्रश्न गरिरहेका छन्, म पनि विभिन्न ठाउँमा पुग्दाखेरि मलाई पनि सोधिरहेका छन्।
तर आज म अचम्म परेको छु, सायद आम दर्शक पनि पर्नु भएको छ होला। तपाईँको अध्यक्ष भर्खर अध्यक्ष जितेर काङ्ग्रेसको महाधिवेशनमा जानुभएको थियो। उहाँले गाउँघरमा दल पार्टीका नेताहरूलाई त चोर भन्दा रहेछन् भनेपछि केपी ओलीले भर्खर जन्मेको बाछो हिँड्न जान्दैन भनेर भन्नुभएको थियो। त्यो हिँड्न नजानेको बाछो र साँडे आज कसरी एक ठाउँमा आएर हल नारेर जुवामा नारिएर जोतिएका छन्।
हो,
साँडे र बाछो त मिल्दैन थियो नि,
हिँड्न नसक्ने बाछोसँग आएको हेर्नुहोस् न, केही रहेन रहेछ त।
बाछो पनि गएर जोटेकै छ त,
सुन्नु न, बाछोसँग को आएको पहिला हेर्नुहोस् न। हामी त बाछो नबुझ्ने मानिस, सानो मानिस, के अरे सानो बाछो, बाछोले के बुझ्छ? भर्खर जन्मेको बाछोले। बाछोसँग आएर आज केपी ओली तपाईँको यो अवस्थामा आइसकेपछि राप्रपा कहाँ रहेछन् बुझ्नुहोस् न। उहाँले राष्ट्रिय पार्टी बनाइदिनुपर्छ, उहाँलाई यति कुरा थाहा छैन।
भने बाछो कि साँडे त राप्रपा
अब त्यो त समयले मङ्सिर 4 गरिसकेपछि देख्नुहुन्छ नि तपाईँले, केपी ओलीले बोलेको कुरा ठिक या त सुनिल केसीले बोलेको कुरा ठिक भनेर बुझ्नु भएन।
के
यदि हामीसँग हाम्रो हैसियत केही नभएको भए, हामी काहीँ कतैबाट केही पनि नहुने भएको भए, केपी ओली त्यति लाटा छन्, त्यति चतुर खेलाडी, जहाँ जाँदाखेरि पनि ठ्याक्कै गफ मिलाएर हो जस्तै बनाइदिएर उहाँले हामीलाई राष्ट्रिय पार्टी बनाउनु पर्छ। उहाँको आशीर्वाद लिएर हामी अहिले लडेका हौँ यहाँ। उहाँको एमालेको क्यान्डिडेट छ त हाम्रोमा,
भनेपछि काठमाडौँमा आउन त अब तपाईँमा आऊ। बालेनसँग पनि तपाईँको राम्रै थियो, बालेनले जहाँ त्यही त छ, बालेनले जहाँ जहाँ डोजर चलाए सुनिल केसी पनि देखिनुहुन्थ्यो त्यहाँ।
अहिले पनि राम्रो छ एकदम।
आज के छ, बालेनले तपाईँलाई सहयोग गर्छन् काठमाडौँ क्षेत्र नम्बर 2 कमा?
बालेनजीलाई एउटा कुरा के हो भने उमेश सर, मैले यो क्लियर पनि भनिदिनुपर्छ। म बालेनजी मेयर भइसकेपछि मात्र आएर अहिले डोजरमा देखेको होइन। बालेनजीसँग मेरो धेरै अगाडिदेखिबाट चिनजान हो। म पनि यहाँको स्थानीय क्लब हो, क्लबहरूमा हेर्छु, यहाँको भोटर हो र मसँग पनि धेरै साथीभाइहरू त्यसरी जोडिएको हुन्छ। म बालेनजीले जित्नुभन्दा अगाडि, चुनाव चिन्ह पाउनुभन्दा अगाडि, घर दैलो गर्नुभन्दा अगाडि पनि मैले उहाँसँग वार्ता गरेर त्यो फोटो पनि मेरो फेसबुकमा मैले हालेको छु। म के भन्छु भने कुनै पार्टी होस् चाहे स्वतन्त्र होस्, जो राम्रो छ राम्रोलाई राम्रो भन्न सक्ने हिम्मती गर्नुपर्छ है अबका पार्टीमा लागेका युवाहरूले।
उहाँको साथ हुन्छ कि हुँदैन यहाँलाई अबको चुनावमा?
सुन्नुहोस् न, उहाँको त मेरै क्षेत्र पर्छ, क्षेत्र नम्बर 9 के अरे वडा नम्बर 9, मेरै प्रदेश क अन्तर्गत पर्छ, मेरो 32 नम्बर वडा र त्यसपछि 9 नम्बर वडा पर्छ।
उहाँले भोट माग्दिनुहुन्छ तपाईँलाई?
होइन, म यस्ता हावा कुरा गरेर झुट कुरा बोलेर त्यो अहिलेसम्म नआएको कुरा हावा बोलेर मिडियामा एकछिन त्यो भ्रम कमाउनको लागि एकछिन त्यो मलाई जित्नु, त्यसरी मलाई जितेको आत्मसन्तुष्टि पनि हुँदैन। तर म उहाँको घरमा जान्छु, उहाँसँग भोट माग्छु, किनभने मेरै क्षेत्रमा पर्छ नि त। हिजो उहाँ हुँदाखेरि हाम्रो क्षेत्रमा आउनुभयो, हामीले सपोर्ट र साथ दियौँ होइन। जसरी उहाँले राम्रो काम गर्नुभयो, अहिले तपाईँले जसरी भन्नुभयो नि यो डोजर डोजर भन्नुभयो नि, यो डोजर लगाएको होइन नि, यो सबैभन्दा ठुलो भ्रम छ यहाँ। डोजर किन होइन भने म तपाईँलाई भन्छु, आफूलाई व्यक्तिगत, किनभने म त ग्राउन्ड रियालिटीमा बसेर हेरेको छु नि त, म त अरूले सुनेको भरमा, अरूले कुरा गरेको भरमा म त तपाईँको मिडियामा मोबाइल रहेको त पक्कै पनि छैन। यो अभियानमा त मलाई जति राम्रोसँग कसैलाई थाहा होला र? आफूलाई व्यक्तिगत फाइदा हुन्छ भने, आफ्नो घरको लागि व्यक्तिगत फाइदा हुन्छ, आफ्नो परिवारलाई फाइदा हुन्छ भने हजारौँ पैदल यात्रीलाई बाटोमा अप्ठ्यारो पर्ने गरेर भर्याङ हाल्ने, त्यहाँ उपचार गरेको, त्यसलाई उपचार भन्नुहोस् सर, यसलाई सोच्नुहोस्। व्यक्तिगत फाइदाको लागि आफूलाई व्यक्तिगत फाइदा हुन्छ र अकुत सम्पत्ति कमाउनको लागि फुटपाथमा ट्रस्ट बनाएर कोही मोमो पसल खोल्ने, कोही जुत्ता पसल खोल्ने, त्यहाँ गएर उपचार गरेको, त्यसलाई कसरी डोजर लगायो भन्नु?
उनीहरूको रुवाबासी पनि हेर्नु पऱ्यो नि, हेर्नुभयो?
कसको रुवाबासी भयो?
ती मकै पोल्नेहरूको, ती ठेलामा सामान बेच्नेहरूको सामान नगर प्रहरीले,
अनि त्यो अवस्थामा ती गरिब जनतालाई ती फुटपाथमा त म पनि हिजोको दिनमा त्यसरी समाजसेवा गरेर हिँडेको मानिस, ती फुटपाथमा त्यो अवस्थामा लिएर आएको बालेनजीले हो?
तर बालेनजीले ल्याउनु भएको होइन, बालेनजीले तिनीहरूको व्यवस्थापन गर्नु पर्थेन?
सरकारले गर्नु पर्दैन?
बालेन सरकार होइन,
बालेन सरकार हो। सबै कुरा कति छ भन्नुहोस् त फुटपाथ अहिले?
नगरपिता भएर धमाधम डोजरले घर भत्काउँदै जाने, अवैध संरचनाको उपचार गरे भने
तपाईँ फेरि घर भत्काउन थाल्नुभयो भने डोजरले घर भत्काएकै होइन, व्यक्तिगत फाइदा हुन्छ भने बाटो नै मिच्दिने त सर।
त्यो म माने।
अनि व्यक्तिगत फाइदा हुन्छ भने बाटोमा फुटपाथमा मान्छे हिँड्न नसकेर एक्सिडेन्ट भएर मरेर हामी हस्पिटल पुगेको केसहरू कसले देख्छ? ती ती पीडामा परेका मानिस होइनन्।
तर हेर्नुहोस् त, चाडबाडको मुखमा ती मान्छेको आँसुले सराप्दैन?
कसैलाई पनि तपाईँको कानुनभन्दा माथि गएर बालेनजी
हर्क साम्पाङले म एक महिनाको तलब दिन्छु भनिसके बालेनले ती,
यो कानुन, यो फुटपाथ हटाउने कानुन बालेनजीले लिएर आएर देखो, अहिले बालेनजीको पालामा भएको हो, योभन्दा अगाडि फुटपाथ हटेको थिएन। विद्यासुन्दर साके हुँदाखेरि विभिन्न ठाउँमा उठेका थिएन।
तर हिजोका भन्दा बालेन केमा फरक त? जसरी उहाँले हटाउनु भएको छ, जुन कानुन अनुसार काम गर्नुभएको छ, ती गरिब निमुखाहरूलाई कहीँ व्यवस्था गरिदिएर गरिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो।
व्यवस्था
उहाँले किन भत्काउनु भयो भन्नेमा हाम्रो आपत्ति होइन,
होइन, भत्काउन त उहाँले गरेको त्यति भत्काएको होइन। जहाँ तपाईँको अनिकृत तपाईँको संरचना जसरी त्यो ओगटेर बसेका छन्, जसले जे मन लागे त्यही गरेको छन्, जसले व्यक्तिगत फाइदाको लागि हजारौँलाई अप्ठ्यारो पारेका छन्, त्यहाँ ती तपाईँको उपचार गरेको हो। कोही बिरामी भए पनि जसरी हामी त उपचार गर्नको लागि अस्पताल लान्छौँ, त्यो पनि उपचार गरेको।
तर टुकुचा उहाँले पत्ता लगाउनु भयो, ल ठिक छ, त्यो के दियो टुकुचाले?
तर
झन् फोहोर गनाउने दियो, त्यो त त्यहाँबाट राणा शासनकालदेखि नै त्यो गइरहेको थियो।
त्यो त अब स्टे अर्डर, अनि त्यो अब त अहिले स्टे अर्डर नलिकन अहिले स्टे अर्डरलाई नागेर काम गरेको भए पनि अहिले तपाईँले मलाई के सोध्नुहुन्छ भने तपाईँहरू चाहिँ कानुनमा बसेर कानुनै नमान्ने बालेनजी, स्टे अर्डर मान्नु पर्दैन भनेर यो प्रश्न पनि सोध्नुहुन्थ्यो हो।
उहाँ काम त उहाँले परिपक्व काम त गर्नु भएको छैन नि। ल ठिक छ, खैर हामी अलिकति प्रसङ्ग बाहिर गयौँ, यो प्रसङ्ग अरू कुनै दिन गरौँला।
प्रश्न त जताबाट पनि आउँछ।
यहाँको चुनावसँग केन्द्रित छौँ हामी। बालेनजीलाई यदि तपाईँको ठाउँमा अर्को उम्मेदवार हुन्थ्यो, बालेनसँग यस्तै रिलेसन सम्बन्ध हुन्थ्यो भने कुनै ठाउँमा लगेर बालेनजीलाई उभ्याएर भाषण गराइसक्थ्यो होला मान्छेले। तपाईँले त्यो दुरुपयोग नगर्ने बालेनको?
म त्यो गर्दिनँ। उहाँ काठमाडौँको मेरो मात्र मेयर होइन, सबैको मेयर हो। काङ्ग्रेस, एमाले, माओवादी यहाँभित्र भएका झन्डै सबै जनताका मेयर हो।
एकदमै राजनीतिक कुरा गर्नुभयो यहाँले, भावनामा बग्नु भएन,
उहाँसँग गएर म उहाँको घर दैलो कार्यक्रममा उहाँको वडा नम्बर 9 त्यो मेरो पर्छ।
भोट मात्रै माग्नुहुन्छ,
म घर दैलो कार्यक्रममा जाँदाखेरि चाहिँ मलाई सपोर्ट र साथ यतिको युवालाई दिनु पऱ्यो भने त्यो ती भन्छु, म त्योभन्दा बढी केही पनि भन्दिनँ।
त्योभन्दा बढी गर्नु। ल ठिक छ, काठमाडौँ क्षेत्र नम्बर 2 को कमा यहाँ हुनुहुन्छ, त्यहाँका बासिन्दाले, त्यहाँका मतदाताले यहाँलाई किन निर्वाचित गरेर पठाउने? योभन्दा अगाडि जो निर्वाचित भएर आउनुभयो उहाँभन्दा यहाँ के मानेमा फरक हुनुहुन्छ? यहाँले जितेर आएपछि के फरक पर्छ र यहाँलाई त्यहाँका बासिन्दाले मतदाताले जिताएर पठाउने?
सबैभन्दा ठुलो कुरो म झुट बोल्दिनँ। म जतिसम्म सक्छु त्यतिसम्म म त बोल्छु भनेर आम मतदातालाई थाहा छ। र मेरो सबैभन्दा राम्रो प्लस पोइन्ट के हो भने आम मतदाताले भनिसकेपछि नै मैले उम्मेदवारी दर्ता गरेको हुँ। त्यसैले गर्दाखेरि मैले जुन ठाउँमा जाँदाखेरि पनि मैले मेरा साथीहरू जस्तै प्रतिनिधि सभामा होस्, चाहे तपाईँका प्रदेश 2 खमा होस्, हामीले नसक्ने कुरा नबोलौँ है, जतिसम्म सक्छौँ त्यति मात्र बोलौँ है। यहाँको यथास्थिति के छ, यहाँको अवस्था के छ, त्योलाई मात्र टेकेर बोलौँ है। गर्न सक्ने मात्र बोलौँ, गर्न नसक्ने चाहिँ नबोलौँ। ठुला ठुला कुरा गर्ने, हाम्रो त फेरि तपाईँलाई थाहा छ देश सिङ्गापुर र स्विजरल्यान्ड बनाइन्छु भन्ने, तर यथास्थिति गरिबी के छ, यताउता यथार्थ कुरा के हो थाहा छैन। एकैचोटि तपाईँको त्यो हामी त बेलुन फुला जस्तो फुलाइन्छौँ, फेरि हाम्रो त फेरि अवस्था त्यो पनि छ। हामी त्यसरी नजाउँ। हाम्रो अवस्था के छ? किनभने उमेश सर, मैले अघि पनि हजुरलाई जोडेँ, म त 21 वर्षदेखिबाट कुन गल्लीमा कुन समस्या छ, कुन सडकमा कुन समस्या छ, चोकमा के समस्या छ, आम मानिसको घर दैलोमा पुगेको छु, आम मानिससँग भलाकुसारी गरेको हुन्छु, के समस्या छ, कस्तो छ अवस्था, हरेक कुरा ग्राउन्ड रियालिटी बुझेर हिँडेको मानिस हो सुनिल केसी।
जित्नुहुन्छ?
मजाले।
तपाईँको विपक्षमा सत्तारूढ गठबन्धन छ, एमालेका उम्मेदवार छन्, अनि तपाईँको भन्दा
मलाई छ नि सर, यो कुरा तपाईँलाई म रोकिहालेँ, मलाई त्यही गठबन्धनभित्र र त्यही सत्तारूढ त्यसपछि एमालेदेखि लिएर सबैले भोट हाल्छन्।
भन्न त भन्छन् नि, मुखमा त हालिदिन्छु भनेर त कसले भन्दैन र?
तपाईँले हेरिरहनु मङ्सिर 4 गतेपछि 2-3 दिनमै रिजल्ट निक्लिन्छ। थलीमा चाँडै तपाईँको अहिले आफ्नो निर्वाचन क्षेत्रमा गर्ने भनेको छ, हाम्रो थली परेको छ। 2-4 दिनपछि मैले बोलेका कुराहरू हेर्नुहोस् न।
के हो त्यसको आधार चाहिँ मैले थाहा पाउन सकेन के। तपाईँ समाजसेवामा आफ्नो परिचय बनाउनु भएको छ, तर राजनीतिको लामो अनुभव बटुलेको त्यो एकदमै लामो इतिहास बोकेको नेता पनि होइन। चैतदेखि तपाईँ राजनीतिमा आउनुहुन्छ, तपाईँभन्दा लामो भोटो फटाएकाहरू त्यहाँ राजनीतिमा छन्। काङ्ग्रेस कम्युनिस्टले वर्षौँदेखि त्यहाँ चाहिँ आफ्नो सञ्जाल फिजाएका छन्, उनीहरूको सङ्गठन छ। त्यसमाथि पनि गठबन्धन गरेर अझ सत्तारूढ दल मनी, मसल र माफिया उनीहरू प्रयोग गर्न जानेका छन्।
पावर
तपाईँ हेर्दै सादगी हुनुहुन्छ, तपाईँलाई चाहिँ म राम्रोसँग चिन्छु। तपाईँले चुनाव जित्ने एउटा तपाईँको झुट नबोल्ने बाहेक तपाईँसँग अर्को कुनै मैले आधार देखाएको छैन। सत्य बोल्नेको त भलो नै छैन। जसले दुष्ट्याइ गर्छ, जसले पैसा खर्च गर्छ, जसले गुन्डागर्दी गर्छ, त्यसले चुनाव जित्ने, त्योभन्दा तपाईँ धेरै दूर हुनुहुन्छ। कसरी सम्भव छ?
राजनीति, अब मैले त राजनीति 21 वर्ष अगाडिदेखिबाट गरेको रहेछु। राजनीतिको काम भनेको के हो भन्नुहोस् त? समाजसेवा होइन
अहिले त होइन नि त, तपाईँले गरेको हो
हो? त्यहाँ बुझ्दाखेरि त्यो होला होइन। अब जनता त्यति नबुझ्ने छन्, जनता त्यति लाटा छन् काठमाडौँका। परिवर्तन यहीँबाट सुरुवात भएको होइन। अब तपाईँले भनेको जस्तो मसल, पावर, मनी, यी 3 एमले अब काम गर्छ यहाँ।
के त? अब काम गर्ने के त?
अब त हेर्नुहोस्, यदि बाइचान्स कसैले पैसा लिए भने पनि भोट अर्कैमा हाल्छन्। जनता पनि त्यति बाटा भइसक्यो।
यो तपाईँ सम्पूर्णले यही भन्नुहुन्छ, यो कसरी थाहा पाइरहनु भएको छ?
मान्छेले भन्छन् नि, म त तपाईँको हरेक ए सर, म 10-5को जागिर खाएर हिँडेको मानिस होइन नि उमेश सर, म त ग्राउन्ड रियालिटी बुझेर हिँडेको मानिस हो।
नुनको सोझो गर्न परेन खाएपछि
आम मान्छेको मनमा मुटुमा बसेको मानिस हो सुनिल केसी, बुझ्नु भएन? मेरो आधार अघि तपाईँले भन्नुभयो नि, मेरो आधार यही हो। गठबन्धनले भोट दिन्छ सुनिल केसीलाई, एमाले भोट दिन्छ सुनिल केसीलाई, काङ्ग्रेसले दिन्छ भोट सुनिल केसीलाई, मेरै पार्टीकाले दिन्छन्, स्वतन्त्रले दिन्छ सुनिल केसीलाई। मेरो आधार यही हो।
भनेपछि तपाईँको भोट जम्मै तपाईँको मात्रै आउने भयो त भोट त।
होइन, अलिअलि त उहाँका भएका मानिसको पनि आउलान्, म त्यतिसम्म पनि भन्दिनँ। तर क्षेत्र नम्बर 2 क को तपाईँले मसँग अन्तर्वार्ता गरिरहेको भएर, मलाई सोधिरहनु भएको भएर 2 कमा वडा नम्बर 32 लास्ट वडा र एउटा वडा नम्बर 9 पर्छ। वडा नम्बर 32मा 12,000 चान्चुन र त्यसपछि वडा नम्बर 9मा 8,000 चान्चुन पर्छ, झन्डै 20-21 हजार भोट झर्छ। आधीभन्दा बढ्ता मत लिएर आएर म तपाईँको विजयी हुन्छु।
अग्रिम शुभकामना छ सुनिलजी, पक्का हो नि?
हस्, धेरै धेरै धन्यवाद है। 100%
के भन्न चाहनुहुन्छ काठमाडौँ क्षेत्र नम्बर 2 क का मतदाता जो यहाँलाई मत हाल्ने त छँदैछन्, मत हालौँ कि नहालौँ भनेर दोधारमा पनि त होलान्, म हाल्दै हाल्दिनँ भन्ने पनि त होलान्, यी सम्पूर्णलाई के भन्न चाहनुहुन्छ हाम्रो कार्यक्रममा?
एकदम एकदम। म धेरै ठुलो कुरा केही पनि गर्दिनँ सर, म नसक्ने कुरा कहिले पनि बोल्दिनँ र बोल्नु पनि हुँदैन जस्तो लाग्छ। मेरो सबैभन्दा मुख्य कुरा नै यही हो। म दुईवटा कुरा जहिले पनि बोकेर हिँड्छु जीवनमा, एउटा टाइम र एउटा बोली। मेरो बोली जहिले पनि याद गरिरहनु होला तपाईँले। म टाइममा एकदम पङ्क्चुअल मान्छे हो।
आजै देखाइदिनु भयो नि त्यो तपाईँ यहाँ आउने।
म यो दुईवटा कुरालाई एकदम बोकेर हिँडेको हुन्छु, ती अधिकांश मानिसलाई थाहा छ। र म आम मतदातालाई के भन्छु भने योचोटि प्लिज भोट हाल्ने बेला काठमाडौँमा मात्र क्षेत्र नम्बर 2मा मात्र होइन, देशैभरि कमसेकम मत हाल्ने दिन त स्वतन्त्र भइदिनुहोस्। विदेश किन आज विदेश भयो, किन विकसित भयो? कमसेकम जनताहरू त्यो दिन मतदान गर्न जाने दिन स्वतन्त्र हुन्छन् र स्वतन्त्र भइसकेपछि सबैभन्दा राम्रो क्यान्डिडेट को उठेको रहेछ त्यसलाई सबै जनताले भोट हाल्छन् र जिताउँछन् र देश विकास र समृद्धिमा अगाडि बढाउँछन्। त्यसैले गर्दाखेरि आफ्नो उम्मेदवार कस्तो छ, कति वर्ष अगाडिदेखिबाट समाजको लागि काम गरेको छ, कस्तो कस्तो काम गरेको छ, गफ मात्र गरेको चाहिँ ठुला ठुला कुरा गरेको मात्र छ कि अथवा कामै गरेको छ भनेर छुट्याएर मात्र मतदान गरिदिनु भयो भने सुनिल केसीको जित निश्चित छ। त्यसैले गर्दाखेरि आम मतदातालाई योचोटि हाम्रोलाई होइन राम्रोलाई सपोर्ट र साथ दिनुहोस् भनेर पनि तपाईँहरूको यो लोकप्रिय मिडियाबाट म अनुरोध गर्न चाहन्छु सर।
हस् सुनिलजी, यो अस्वस्थताको बावजुद यहाँलाई डेङ्गुले समायो, सन्चो पूर्ण स्वास्थ्य लाभ नभए तापनि यहाँसम्म आएर अत्यन्त महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, आफ्ना भनाइहरू राखिदिनु भयो। यहाँलाई अग्रिम शुभकामना छ। काठमाडौँ क्षेत्र नम्बर 2 प्रदेश कबाट माननीय बन्नुहोला। मेरो व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट यहाँलाई अग्रिम शुभकामना र बधाई पनि छ।
तपाईँको आशीर्वाद पाएँ सर, पक्कै पनि हुन्छ।
समय र संवादका लागि यहाँलाई हार्दिक नमन छ।
अझ प्लस पोइन्ट भयो मलाई। हस्, धेरै धेरै धन्यवाद।
हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद। हस्।